एउटा कृषकले पालेको भैँसीले उपचार नपाएर मर्यो। वडा अध्यक्ष आउनुहुन्छ, उपमेयर यहाँ आउनुहुन्छ, वडा सदस्य यहाँ आउनुहुन्छ, भएका कर्मचारीले पेट जागिरबाट निकाल्नुहुन्छ, जान्नुभयो तपाईँहरूले? तुरुन्तै बैठकबाट ती कर्मचारी बाँड्नु पर्दैन तपाईँहरूले। र यो भैँसीको उचित क्षतिपूर्ति अहिलेको अहिले यी जनप्रतिनिधिले कमेन्ट गर्नु पर्यो।
भर्खरै मात्रै ल्याएको भैँसी, अब 1,60,000मा ल्याएको भैँसी यो हालतमा मरेको अवस्थामा देखियो। हामी दुखी छौँ।
क्या अस्ति चाहिँ चट्याङले गर्दाखेरि चाहिँ यहाँको म्याडम चाहिँ घाइते हुनुभयो, मिसन अस्पताल पुर्याइयो, त्यसपछि काठमाडौँ।
चट्याङ पर्यो होइन। दर्शकवृन्द, यति बेला हामी ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका वडा नम्बर 2 को यो ठ्याक्कै गाउँको नाउँ चाहिँ के भन्छ है, डाँडा गाउँ भन्ने ठाउँमा छौँ।
डाँडा गाउँ।
डाँडा गाउँमा चाहिँ यहाँ तपाईँहरूले देखिरहनु भएको छ एउटा भैँसी मर्यो। भैँसी उपचार नपाएर मर्यो। किसानहरूको त्यो ठुलो गुनासो रहेको छ र यहाँ हामी आएका छौँ, उहाँहरूले बोलाउनु भयो किसानहरूले, अनि त्यही कारणले गर्दाखेरि यो ठाउँमा आइपुगेका छौँ। यहाँ जनप्रतिनिधि सिद्धिचरण नगरपालिकाका जनप्रतिनिधिज्यूहरू पनि हुनुहुन्छ। उहाँहरूको गुनासोको आधारमा भन्नुपर्दा यो भैँसी चाहिँ खास उपचार सिद्धिचरण नगरपालिकामा कार्यरत केही अस्थायी कर्मचारीहरू थिए, ती कर्मचारीहरू कटौती गरियो, त्यस पछाडि उपचार नपाएको कारणले गर्दाखेरि यो भैँसी मरेको अवस्था छ। खास के भएको दाइ यो ठ्याक्कै भनिदिनु त, अहिले तपाईँबाटै बुझौँ पहिला।
अब मैले ठ्याक्कै भएको भन्नुपर्दा मेरो नाम सिद्धिचरण नगरपालिका वार्ड नम्बर 2, साबिक ठुला साप 1, मेरो नाम हरि घिमिरे।
तपाईँको परिचय दिनुहोस् पहिला। हजुर।
र मैले ठ्याक्कै भन्नुपर्दाखेरि कर्मचारी गएको नगएकोसँग मलाई लेनदेन रहेन। एउटा पशुले पाउनुपर्ने अधिकार पाएन। पशुको पनि बाँच्ने अधिकार छ, बिरामी हुँदाखेरि उपचार पाउने अधिकार छ। त्यो मैले सिद्धिचरण नगरपालिकामा जिरो पाएँ। कहाँनिर जिरो पाएँ त भने कसको आग्रह पूर्वाग्रह र कहाँबाट के भयो त्योसँग पनि मलाई लेनदेन रहेन। एउटै कुरो रह्यो मेरो, एउटा कृषकले सिद्धिचरण नगरपालिकामा सबैभन्दा नेपालमा धेरै खाले कर लिने देश भनेको नेपाल हो। विश्वमै सबै खाले कर लिने देश नेपाल हो। यदि हामीले कृषकले सिद्धिचरण नगरपालिकालाई कर तिरेका छैनौँ भने हामी त्यसको जवाबदेही रहन्छौँ। कति बेला सिद्धिचरण नगरपालिकाले बोलाउँछ त्यति बेला म आउन तयार छु। हामीले विभिन्न कोडबाट कर तिर्दा तिर्दै एउटा कृषकले पालेको भैँसीले उपचार नपाएर मर्यो। अब यहाँबाट चाहिँ यो सिद्धिचरण नगरपालिकाले यहाँका कृषकलाई स्थापित गर्न खोजेको कि विस्थापित गर्न खोजेको त? त्यो कुरोको लागि मैले
यो कति दिन भयो भैँसी बिरामी भएको चाहिँ?
यो 7-8 दिन जस्तो भयो। 7-8 दिनसम्म हामीले यसको उपचार गर्ने कहीँ पनि पाइनौँ। हामीले
पहिला चाहिँ कृषि प्राविधिक या पशु प्राविधिक थिए।
थियो एकजना रमतेलजी हुनुहुन्थ्यो, सिद्धिचरण नगरपालिकाको 1 नम्बर र 2 नम्बर हेर्नुहुन्थ्यो। उहाँलाई हामी जानकारी गराउँथ्यौँ। उहाँले सकेको काम उहाँले गर्नुहुन्थ्यो, नसकेको काम ओखलढुङ्गा नगरपालिकामा सम्पर्क गर्नुहुन्थ्यो। ओखलढुङ्गा नगरपालिकाबाट प्रतिनिधि आउनुहुन्थ्यो। आएर यी गाउँमा तल्लो माथिल्लो घरमा पनि हामीले धेरै भैँसीहरूको उपचार गऱ्यौँ, खसी बाख्राको उपचार गऱ्यौँ, मरेका थिएनन्। तर 81 अहिले गएर चाहिँ सिद्धिचरण नगरपालिकाको व्यवस्था भन्छु म यसलाई, व्यवस्थाले गर्दाखेरि भैँसी मरेको छ। कृषकले उचित क्षतिपूर्ति पाउनु पर्यो। र अर्को कुरो सँगसँगै तपाईँको सिद्धिचरण नगरपालिकाको वार्ड नम्बर 2 मा भेटनरी कर्मचारी रहने हो भने कहिले रहने हो, कहिले आउने हो, नरहने हो भनेदेखि के कारण रहने त्यो कुरो पनि जानकारी पाउनु पर्यो। र अर्को सँगसँगै जोडेँ मैले, उहाँ यतातिर नगरपालिकाको उपमेयर साहब पनि हुनुहुन्छ केदार बाबु बस्नेत, वडा अध्यक्ष बसन्त कटवाल पनि हुनुहुन्छ, वडा सदस्य लालबर विक पनि हुनुहुन्छ, तिनटैजना पार्टीको प्रतिनिधि पनि जनप्रतिनिधि हुनुहुन्छ। हिजो अस्ति माइक लिएर भन्नुहुन्थ्यो उहाँहरू सिंहदरबार गाउँमा आयो, सिंहदरबार गाउँमा देखियो हजुर, हेर्नुहोस् यहाँ, यो सिंहदरबार। हिजो अस्ति कृषिको कार्यालय थियो निसङ्ख्यामा, कहाँ गयो त्यो? भेटनरीको कार्यालय थियो त्यहाँ साइनबोर्ड, त्यो कहाँ गयो अहिले? बहुदल हुँदै गर्दाखेरि हामीले कर कति तिर्थ्यौँ, गाविस हुँदा कति तिर्थ्यौँ, नगर बनाउनु भयो, नगरले बनाएको क्राइटेरियाभित्र हामीले कर तिरेका छैनौँ, छ कि छैनौँ? छैन भने कसको छैन, त्यो नहुनेहरूको क्राइटेरियाभित्र छिराउनु पर्यो। र दोस्रो रहेको कुरो, एनिमलले पाउनु पर्ने हक अधिकार किन पाएन यसले? यसले बाँच्ने अधिकार छ कि छैन?
त्यो त अवश्य छ, त्यो उपचार पनि पाउनुपर्छ।
यसको बाँच्ने अधिकार छैन कि यसले अधिकार, यसले उपचार पाउने कसले दियो उपचार? हामीले यो पशुको उपचार गर्ने ठाउँमा कसलाई मात्रै फोन गरेका छैनौँ। कुन चाहिँ कृषकलाई मन होला एउटा घरमा पालेको लैनो भैँसी मार्ने, मरेको हेर्न कसलाई इच्छा होला? हुँदा हुँदै तपाईँको उहाँको यही घरको यो भैँसीकै धनी यहाँ चट्याङ पऱ्यो, रुखहरू सुकेको छ, मिसनहरूले उपचार गर्यो भएन, काठमाडौँ ल्याएर उपचार गर्यो। सँगसँगै हाम्रो बसन्तजी वडा अध्यक्षज्यूले पनि बोल्नु भएको थियो त्यति बेला, बिरामीले उपचार पाएन भनेर लाइभ आउनु भएको छ उहाँ।
अहिले भैँसीको केसमा चाहिँ किन नेग्लिजेन्सी भयो यहाँनिर? उपमेयर साहबको पनि नेग्लिजेन्सी देख्छु म, वडा अध्यक्षको पनि नेग्लिजेन्सी देख्छु म। त्यो भेटनेरीमा चाहिँ के अरे त्यो कर्मचारी 2-3 जना छ भनेको छ। के सदरमुकाममा चाहिँ के सदरमुकामको चाहिँ कर्मचारीले उपचार गरेर राख्ने भेटनेरीको कर्मचारी? हिजो अस्ति मात्रै चाहिँ यहाँ कर्मचारी सबैलाई चाहिँ के अरे
तपाईँले भेटनरी कार्यालयमा चाहिँ पहल गर्नुभयो भएन?
पहल हाम्रो कसले सुन्छ कुरा?
फोन गर्नुभयो?
फोन गरियो, कसैका फोन चलेका छैनन्, कसैका फोन चलेका छैनन्।
फोन उठेन।
र हाम्रो स्थानीय तवरमा हिजो अस्ति जो नेपाल सरकारको तलब भत्ता खाएर बस्नुभएको थियो उहाँलाई मैले सम्पर्क गरेँ, गर्दाखेरि मसँग औषधि केही छैन, तपाईँहरूको फोन जस्तो हो त्यस्तै मेरो पनि फोन, मेरो पनि जिल्लामा कुनै पनि चल्दैन, तपाईँहरूले गर्दा लागे लाग्यो, मैले गर्दा लागे लाग्यो भन्ने जानकारी दिनुभयो उहाँले।
कर्मचारी
अहिले पनि हेर्छु उहाँले गरेको कल मसँग छ, भैँसी मर्नुभन्दा अगाडि पनि उहाँलाई कल गरेको छु मैले, मरेपछि पनि कल गरेको छु। यो भैँसी यो एउटा फर्म भैँसी हो, यो फर्म दर्ता गरेको छ यो मान्छेले, कर तिरेको छ, फर्म छ यो मान्छेसँग, कर तिरेको छ, वडामा गएर वडामा दर्ता गरेको छ, नगरपालिकामा दर्ता छ,
फर्म पनि दर्ता गर्नुभयो। यो फर्मको धनी चाहिँ को हुनुहुन्छ? यतापट्टि आउनु त। फर्म पनि दर्ता गर्नुभएको छ तपाईँले?
दर्ता गर्नुभएको छ मैले।
ए, कतिवटा भैँसी पाल्नु भएको थियो जम्मा?
मैले चाहिँ के अरे कृषि फर्म दर्ता गरेको। मेरो अहिले तत्काल चाहिँ एउटा भैँसी, एउटा जर्सी गाई, अनि 30-35वटा बाख्रा, 12-14वटा खसी, अनि 70-80वटा कुखुरा स्टार्टिङ हो मेरो। कुल बहुउद्देश्य कृषि संस्था हो मेरो।
ए, त्यही त, भैँसी मरेछ सबैभन्दा दुःखद पक्ष होइन, उपचार नपाएर त्यो पनि मऱ्यो होइन। तपाईँलाई कस्तो लागेको छ? तपाईँको भनाइ चाहिँ के छ?
मलाई त अब दुःख लागेको छ, भैँसी मऱ्यो होइन, पाडो उता कराइरहेको छ, पर गोठमा लगेर राखेको छ पाडो होइन। अब त्यो पाडालाई पनि अब के अरे दुध खाने पाडो त्यस्तो भएको छ। अब भैँसी मऱ्यो, तनावै तनाव छ।
अब रह्यो कुरा यो भैँसीको केसमा म यहाँ उपस्थिति पातलो छ के बाक्लो बनाउँदैमा धेरै मास जम्मा हुँदैमा न्याय पाइन्छ भन्ने कुरा विश्वास लाग्दैन।
हजुर।
म सत्य तथ्य कुरामा जानुपर्छ र यो भैँसीको उचित क्षतिपूर्ति अहिलेको अहिले यी जनप्रतिनिधिले कमेन्ट गर्नु पर्यो। कति दिनभित्रमा क्यास पे गर्न पाइँदैन, क्यास पे हुँदैन। भैँसी कहाँबाट ल्याएर दिने हो? सिद्धिचरण नगरपालिकाले भैँसी जिम्मा लाउनु पर्यो भैँसी धनीलाई। र कुन दिन कर्मचारी आउने हो सिद्धिचरण नगरपालिकाको वार्ड नम्बर 2 मा। यदि यो कुरालाई सम्बोधन हुँदैन भने यो पशु डाक्टर आएर यो भैँसीको अहिलेको अहिले पोस्टमार्टम गर्नुपर्छ यहाँ, अनि मात्रै अन्त्येष्टि हुन्छ। यसको रोग के लाग्यो त? यो अहिलेसम्म नदेखिएर रोग लागेको छ, अहिलेसम्म देखिएको छ। यसको थाहा पाउनु पऱ्यो हामीले, यो थाहा पाउनु पऱ्यो। र सँगसँगै यसको उचित क्षतिपूर्ति दिनका लागि त्रिपक्षीय राजनीतिक दलको पार्टी प्रतिनिधि मैले यहाँ देखाएको छु, जनप्रतिनिधि देखाएको छु। तपाईँहरूको एफएमबाट हजुर आउनुभएछ, मलाई खुसी लाग्यो। यो सञ्चार माध्यमबाट चाहिँ यसलाई प्रचार प्रसार गरिदिने काम गरिदिनु होला। सँगसँगै त्रिपक्षीय बसेर भैँसीको क्षतिपूर्ति कुन दिनभित्र दिने त्यो कमेन्ट गर्नु पऱ्यो, यसको पोस्टमार्टम गर्नु पऱ्यो। यदि होइन भनेदेखि नजिकको सरकार वडा कार्यालय हो, मैले गाडी ल्याएर राखेको छु, गाडी नम्बर कति हो गोकर्ण भाइ? 3618 नम्बरको बुलेरो गाडीमा लोड गरेर म सिद्धिचौर नगरपालिकाको गेटमा फाल्नुपर्ने हो कि हाम्रो वडा कार्यालयको गेटमा फाल्नुपर्ने हो कि प्रदेशमा फाल्नुपर्ने हो कि प्रधानमन्त्रीको कार्यालय सुशीला कार्कीको कार्यालयमा फाल्नुपर्ने हो कि त्योभन्दा एक स्टेप अझ माथि राष्ट्रपतिको कार्यालयमा फाल्नुपर्छ भने पनि यही एफएमबाट जानकारी होस्, म लोड गरेर जान लागिरहेको छु।
हस् हुन्छ।
बाटोमा मलाई अवरोध आउनु हुँदैन। ल
हस् हुन्छ हुन्छ। म यहाँ अब धेरै जनप्रतिनिधि पनि हुनुहुन्छ सिद्धिचरण नगरपालिकाका, अब मुख्य गरी वडा अध्यक्षज्यू यता हुनुहुन्छ भने यतापट्टि उपमेयर केदार बाबु बस्नेत हुनुहुन्छ। म वडा अध्यक्षज्यूबाट यहाँ थोरै कुराकानी गर्छु, त्यस पछाडि थोरै अब भैँसी मऱ्यो होइन वडा अध्यक्षज्यू, अब तपाईँको वडामा पऱ्यो यो भैँसी मरेको अवस्था छ अहिले, अब यो खास के कारणले मर्न पुग्यो?
सरी,
अब भैँसी मऱ्यो, कृषक चाहिँ पीडामा छन्, दुःखद कुरा पनि हो। अब लापरवाही चाहिँ सबैको भयो। अब अहिले चाहिँ यो चाडबाडको बेला भयो, एक कर्मचारी चाहिँ अफिसमा हुने पनि भएन, बिदाको दिन पनि पर्यो, हिजो मात्र खुलेको थियो। अब टाढाका कर्मचारीहरू छठ बिदा भनेर अब आज र भोलि बिदै दिएको छ, त्यसकारण पनि कर्मचारीहरू आउनु भएन एक। दोस्रो कुरो अहिले यो जेनजी आन्दोलनले गर्दाखेरि केन्द्रदेखि चाहिँ एउटा सर्कुलर जारी भयो, त्यसअनुसार नगरपालिकाले पनि निर्णय गर्यो। अब अलिकति निर्णय गर्दाखेरि ध्यान दिनु पर्थ्यो, त्यो ध्यान दिएन। अब त्यसमा चाहिँ नगरपालिका हाँक्ने चाहिँ प्रमुख जिम्मेवार पाउनुहुने व्यक्तित्वहरूको चाहिँ दीर्घकालीन कृषकप्रतिको उत्तरदायित्व होइन।
भएन भन्ने कुरा हो मेरो। र अर्को कुरा, हामी चाहिँ वडामा चाहिँ पालिकाले कर्मचारी खटाउने हो, वडामा कर्मचारी हुनुहुन्न, यो कुरा सबैलाई थाहा छँदैछ। एक दोस्रो कुरा चाहिँ वडालाई नै पनि फेरि मलाई चाहिँ थाहा थिएन, हिजो मेरो अफिस चाहिँ खुल्लै थियो होइन, त्यो अफिसमा थाहा भएको भए एक तवरले मैले चाहिँ अब कता के कुरा गर्ने भन्ने खालको एक खालको सल्लाह हुन्थ्यो होला, त्यो गर्न पाइनँ। अब फेरि यही घरमै चाहिँ यस्तो समस्या पऱ्यो क्या। अस्ति चाहिँ चट्याङले गर्दाखेरि चाहिँ यहाँको म्याडम चाहिँ घाइते हुनुभयो, मिसन अस्पताल पुर्याइयो, त्यसपछि काठमाडौँ।
चट्याङ पर्यो होइन?
अब फोन नउठ्ने, अलिकति चाहिँ आफ्नो दायित्व र जिम्मेवारीबाट चाहिँ पन्छिने खालको चाहिँ यो पालिका देखियो भनौँ न, यो खालको चाहिँ अवस्था अहिले सिर्जित छ।
त्यसमा त तपाईँ पनि कार्यपालिका को रूपमा त हुनुहुन्छ।
सदस्य हो, त्यसको जिम्मेवार ममा पनि छ। त्यो कुरा मेरा कमी कमजोरी त मैले पनि स्वीकार्नुपर्छ। यो हुँदै गर्दाखेरि अहिले जति कर्मचारीहरू थिए तिनीहरूलाई व्यवस्थापन गरेर मात्रै कर्मचारी अलिकति हटाइदिएको भए पनि 2-4 दिन, 1 महिना, 1 हप्ता यो चाडबाडको बेला धेरै पालिकाहरूले चाडबाडसम्म राख्ने भनेर राखेकै छ, त्यति गरिदिएको थियो भने पनि यो बिचको परिस्थिति यसरी आउँदैन थियो। यस्ता कैयन घटनाहरू छन्। हिजो तल स्याबुनमा पनि एउटा भैँसी त्यस्तै भयो, उहाँ पर चाहिँ एउटा भुजेल गाउँमा पाडो मर्नै लागेको छ होइन, त्यो पाडो चाहिँ हिजो पनि म गएर हेरेर आएँ। अब यस्तो कृषकलाई नै हो समस्या पर्ने, बरु मान्छे त कहीँ हिँड्न सकिन्छ, जान सकिन्छ, बोलिन्छ, यो औषधि चाहियो, यस्तो भयो, यहाँ दुःख त भन्न सकिन्छ नि। अब यो पशुमा चाहिँ त्यो पनि नहुने भएकोले अब कृषि प्रधान देशमा अलिक कृषकप्रति उत्तरदायित्व हामी सबै हुनुपर्छ। अब हामी त माताहतका कार्यालय पऱ्यौँ के होइन, नगरपालिकाबाट जे निर्देशन हुन्छ त्यो निर्देशन आफ्नो चाहिँ जिम्मेवारीपूर्वक कर्तव्यनिष्ठ भएर पालना गर्ने हो। हामीले पालना गरेका छौँ, अफिस खोलेका छौँ होइन। हामी कार्यालय सहयोगी नभए पनि हिजो म आफैले वडा सदस्यज्यूले भएर चाबी खोल्यौँ। जनताका कामहरू अब सचिवज्यूको पनि काम व्यस्तताले पालिकामा बिजी हुनुभयो, धेरैको जागिर गएको छ, कसका वर बुजारतका कुराहरू होलान् त्यो लिन जानुभयो। त्यसो हुँदाखेरि पनि अब हामीलाई आएको र त्यहाँ आएका उपस्थित भएका चाहिँ बुद्धिजीवीहरूलाई आएको पत्रहरू हामीले बनाएर काम त गरिरहेकै छौँ।
अब के हुन्छ त उहाँहरूको माग त अब कस्तो छ भने अब यसको क्षतिपूर्ति पाउनु पर्यो भन्ने कुरा छ होइन। अनि त्यसै गरी अर्को माग भनेको मुख्य उहाँहरूबाट बुझेको आधारमा मैले अहिले कुराकानी गर्दाखेरि पशु प्राविधिक पनि हामीलाई चाहियो होइन, यी कुराहरू छन्। अब तपाईँहरूले कसरी सम्बोधन गर्नुहुन्छ यो?
अब यो माग प्रत्येक जनताबाट आउँछ, अब हामीले पनि माग गर्छौँ। अब यो के रहेछ भने पहिला चाहिँ आफ्ना मान्छेहरू राख्नका निम्ति कर्मचारी पालिकाले माग्दै नमागेको, यो कुरा तपाईँलाई कतिको ज्ञान छ? मैले त आजभन्दा 1 महिना 15 दिन अगाडि नै यी कुरामा नगरपालिका चुक्दैछ र चुकिसकेको छ, सच्याइएन भने नगरपालिका चाहिँ अधोगतिमा चाहिँ जाँदैछ भनेर लेखेको छु। अब त्यहाँ चाहिँ मैले फोन गरेका भनेका कुराहरू काहीँ पनि हुन्छ हुन्छ भन्ने, तर निर्णयमा चाहिँ लागू नगर्ने, निर्णयहरू चाहिँ हामी वडा वडामा पठाउँछौँ भनेर भन्नुभएको छ, आजसम्म निर्णयहरू पठाउनु भएको छैन। अनुगमन नगर्ने ठाउँमा 15 चोटि जनतालाई दुःख दिएर अनुगमन गर्नुभएको छ, गर्नुपर्ने ठाउँमा अनुगमन भएको छैन। यस्तै कुराले गर्दा अहिले अख्तियारले पनि नगरपालिकालाई चेपिरहेको छ। यो धेरै कुराहरू आउँदैछ, शिक्षकहरूको दरबन्दी मिलानहरू गर्न सक्नुभएको छैन, कर्मचारी व्यवस्थापनहरू भएको छैन। यो कुराले गर्दाखेरि हामीले कुरा राखेका छौँ। मैले त सामाजिक सञ्जाल मात्रै पनि राखेको छु।
मैले त्यो तपाईँले राख्नुभयो त्यो त्यसमा भयो।
अब यी कुराहरूलाई चाहिँ अब कसरी सम्बोधन गर्ने हिसाबले यहाँले पनि राख्नु।
अब अहिलेको रिसेन्टमा उहाँहरूको माग चाहिँ के हो भने क्षतिपूर्ति पाउनुपर्छ भन्ने माग छ होइन।
अब हामीले उहाँहरूको मागलाई जस्ताको तस्तै नगरपालिकालाई जानकारी गराउँछौँ। नगरपालिकाले वहन गर्न कतिको मिल्ने छ उहाँहरूले गर्नुहुनेछ। जस्तो अस्ति चट्याङको कुरामा पनि अलिकति पीडित हुनुभएको छ, हिजो मात्रै चाहिँ आइपुग्नु भएर मुचुल्का गरेर हामीले चाहिँ पठाउने गरेका छौँ। अब त्यसको क्षतिपूर्ति, अब यो पशुको क्षतिपूर्ति अब भइपरि स्रोतबाट के गरी मिल्छ होइन, त्यो कार्यविधिले के दिन्छ। अब आयोग पास गरेर नगरपालिकालाई चाहिँ सुशासन मुक्त बनाउँछु भनेर आउनु भएको छ कर्मचारीज्यूहरू पनि, हामी पनि सुशासनलाई चाहिँ व्यवस्थित गर्छौँ भनेर हामी पनि लागेका छौँ। वडाबाट गर्ने चिज मैले के के गर्नुपर्छ सबै कुरा गरेर जनताका निम्ति म वफादार साथ चाहिँ काम गर्नेछु।
हस् हुन्छ। हामी यहाँनिर केदार बाबु बस्नेत उपमेयर पनि हुनुहुन्छ यहाँनिर हामीसँग, उहाँसँग नि सोध्नेछु। अब भैँसी मऱ्यो, उहाँहरूको बिलौना छ, गुनासो छ, यो भैँसी अब नगरपालिकामै लगेर फाल्छौँ भन्ने किसानहरूको आक्रोश पनि छ एक किसिमको। यो खास यो परिस्थिति कसरी सिर्जना भयो सर? तपाईँ पनि यहाँ स्थानीय नजिकै छिमेकी जस्तै हुनुहुन्छ यहाँको, होइन? अनि क्षतिपूर्ति पाउनु पर्यो भन्ने उहाँहरूको माग छ, क्षतिपूर्ति उहाँहरूले पाउनुहुन्छ कि पाउनुहुन्न? तपाईँ एज अ नगरपालिकाको जिम्मेवार व्यक्ति भएको हिसाबले मैले यो सोधेँ।
धन्यवाद नवराजी, तपाईँ पनि आइपुग्नुभयो यो घटनास्थलमा। वास्तवमा घटना एकदम निकै नै मर्मादायी अवस्थामा छ। भर्खरै एक महिना भएको छैन।
हजुर।
यो भैँसी धनी अरुण कटवाल, हामी गाउँघरमा भरत कटवाल भनेर पनि चिन्ने गर्छौँ। उहाँको श्रीमती ठ्याक्कै दसैँको मुखमा ठ्याक्कै अष्टमीको दिन चट्याङबाट झन्डै परिवार नै सबै परिवार गुमाउनु पर्ने अवस्थाबाट सुरक्षित रहनुभयो। अनि त्यसरी उहाँलाई उपचार गराइरहेको अवस्थामा फेरि त्यही श्रीमतीलाई उपचार भएर आएर अहिले बेहालत भइरहेको श्रीमतीलाई यसो भैँसीको दुध खुवाउनु पऱ्यो भनेर भर्खरै मात्रै यो 1,60,000मा लिएको भैँसी गाउँबाटै यो अरुण कटवाल भन्ने कृषि धनीले लिएको। अब 15 दिन 22 दिन पनि दुध खान नपाइकन भैँसी यो हालतमा गयो। भैँसीलाई के रोग लाग्यो यो पनि भन्न सकिँदैन अहिले। हामी अब कृषि प्राविधिक विषयको पनि होइनौँ। भैँसी हो मर्यो लैनो भैँसी, हिजो अस्तिको दिनसम्म दुध दिइरहेको भैँसी, एकदमै हाम्रो गाउँठाउँको मधेसबाट ल्याएको भैँसी भन्छ नि त्यो खाल त्यो भैँसी हो यो।
मर्यो।
अहिले हामीले यहीँ देखिरहेका छौँ। एकदमै मर्माहत अवस्थामा छ। जम्मा एउटा भैँसी उसले फर्म खोलेर भर्खर फर्मको सुरुवात गर्दै गरेको, उसले बाख्रा खसी कुखुरा भैँसीहरू त्यस्तै कृषि क्षेत्रमा लगानी गरेर एउटा केही गरौँ, बाहिर विदेश किन जाने, यही ठाउँमा केही गर्न सकिन्छ भन्ने अरुण कटवालको सोचलाई अहिले दैव संयोग एक महिना अगाडि लगभग एक महिना उनीहरू श्रीमतीलाई चट्याङले त्यो अवस्थामा पुर्याउनु, भर्खर उपचार गराइरहनु भएको छ। फेरि घरमा किनेर ल्याएको त्यही श्रीमतीलाई, बिरामी श्रीमतीलाई दुध खुवाउनु भनेर ल्याएको भैँसी पनि यो हालतमा पुगेको छ। उहाँलाई मर्माहत अवस्थामा चाहिँ हुनुहुन्छ। वास्तवमा धेरै कुराहरू उठेका छन्। अघि हाम्रो यहाँको वडा अध्यक्षले पनि केही कुरा राखिसक्नु भएको छ। यहाँ हाम्रो अगुवा कृषक यहाँको समाजसेवी व्यक्तित्व हरिबहादुर घिमिरेले त धेरै कुरा राख्नु भएको छ। यी सबै कुराप्रति हामी जनप्रतिनिधिको नाताले उहाँहरूको आवाजलाई म हार्दिकता रूपमा स्वागत सम्मान गर्न चाहन्छु। मार्का परेको छ, त्यो मार्का बोलेको हो। एउटा समाजसेवीको अगुवाको हिसाबले जनतामा परेका पिरलाई उहाँले जसरी ओकल्नुभयो, यो एकदमै त्यसमा हामी सबैको सम्मान छ, ती कुराहरूलाई स्वागत छ। अब मैले आउने बित्तिकै पनि सोधेँ, म आधी घन्टा जति हुन लाग्यो यहाँ आएर हेरेको, यसको बिमा छ कि छैन भन्दा बिमामा पनि अलिक गडबड जस्तो कुराहरू देखिएको छ। अब राज्यले कृषकहरूको निम्ति जे जस्तो गर्न सक्छ गरेको अवस्था हो। जस्तै राज्य आफू पुग्न नसकेको ठाउँहरूमा पशुपालन गर्ने कृषकहरूको निम्ति एउटा बिमाको व्यवस्था गराएर बिमाकहरूसँग चाहिँ सम्झौता गराएर एउटा बिमाको प्रथा चलाएको हुन्छ। त्यसमा हामी सबै कृषकहरूले यो घटनाबाट अलिक सचेत पनि हुनुपर्छ। आफूले पालेका गाई भैँसीहरू जे छन् गोरुहरू पशुहरू तिनीहरूको एउटा बिमा गरिनु पनि पर्छ। अचानक केही हुनसक्छ, त्यसले गर्दाखेरि भोलि बिमाबाट असुली उपर हुने, त्यो बिमा तिर्ने पनि फेरि राज्य नै हो, अरू त कोही होइन, राज्यले नै तिर्छ, तिर्नुपर्छ। तर एउटा बिमाको प्रथाबाट गयो भने हुन्छ। यति पशुको मात्रै होइन, हामीले त अरू कृषि क्षेत्रमा पनि हामीले रोपेका धान गहुँ मकै कोदो जे जे छ त्यसको पनि एउटा बिमा प्रथाबाट अगाडि जाउँ। भोलि हावाहुरी बतास भलबाडी जेले पनि कृषकले गरेका लगाएका खेतीपातीहरू नष्ट हुन सक्छन्, त्यसको चाहिँ अलिकति कृषकले राहत पाउन् भन्ने ध्येयका साथमा हामीले अगाडि बढिरहेका छौँ। तर हामीले सोचे जस्तो सबै भइरहेको छैन। यो घडीमा अब कृषकको एउटा भर्खरै मात्रै ल्याएको भैँसी अब 1,60,000मा ल्याएको भैँसी यो हालतमा मरेको अवस्थामा देखियो, हामी दुखी छौँ। अब यसको लागि बिमा रहेछ भनेदेखि बिमाले दिने हो। यदि बिमा रहेनछ भने हाम्रो नगरपालिकाबाट के कस्तो राहत दिन अहिले नै म प्रतिबद्ध छु, राहत दिनुपर्छ सकेसम्म। तर त्यो पनि मैले कार्यपालिकामा गएर आफैले देखेको हेरेको कुराहरू कार्यपालिकामा आउने पहिलो मिटिङमै हामी केही राहतको व्यवस्थाहरू गर्नेछौँ। यदि बिमा रहेनछ भने, बिमा छ भने फेरि हामी नगरपालिकाले दिन मिल्दैन त्यो बिमा गरेको पशुलाई। बिमा छैन भने चाहिँ हामी राहत उपलब्ध गराउँछौँ। अब यो अवस्थामा सबै कृषकहरू आफै, म त कृषकहरूलाई फेरि पनि आह्वान गर्छु हाम्रो ओखलमा खबर तपाईँ नवराजी मार्फत सबै कृषकहरूले आफूले पालेका वस्तुहरूलाई बिमा मार्फत गइयो भने कृषकहरू साह्रै त्यस्तो डुब्ने अवस्थामा हुँदैन। त्यसतिर यो घटनाले पनि सचेत गराओस् भन्ने चाहन्छु। र पहिलो मिटिङबाटै के कस्तो राहत हुन्छ यो कृषक अरुण कटुवाललाई, भर्खरै उहाँ त पीडित, ज्यादै पीडित हुनुहुन्छ, अस्ति परिवारै झन्डै गुमाउनु परेको मैले अघि भने, त्यस्तो अवस्थाबाट भर्खरै यसो सास फेर्दै हुनुहुन्थ्यो, फेरि अब त्यही बिमारी श्रीमतीलाई खुवाउन दुध खुवाउन ल्याएको भैँसी यो हालतमा पुगेको छ। उहाँलाई केही राहतको व्यवस्था निश्चित हामी आउने पहिलो बैठकबाटै हुन्छ। तर बिमा पशुको बिमा ठहर भएन भने, ठहर रहेछ भने त्यो हामीले दिन मिल्दैन। म यही कुरो विश्वास दिलाउन चाहन्छु। र
अब जस्तो अर्को पनि पशु प्राविधिकहरू पनि राख्नु पर्यो भन्ने किसानहरूको एउटा माग पनि छ, त्यो पनि छ।
ए हजुर, म त्यता म जाँदैछु। अब हामीले आज होइन, हामी निर्वाचित भएको 79को वैशाख 31बाट नियुक्ति निर्वाचन भयो। हामी जेठ 6 गतेबाट 79 जेठ 6 गतेबाट आफ्नो कार्यकक्षामा बहाली भयौँ। त्यति बेलादेखि हामीले पहिलो मिटिङदेखि नै भन्दै आएका छौँ, आफ्नो नगरपालिकाभित्र सकेसम्म हरेक तह क्षेत्रबाट यहाँका कृषकहरू 75 देखि 85% रहेका कृषकहरू नगरपालिकाभित्रका कृषकहरूलाई के कस्ता सेवा सुविधाहरू दिन सकिन्छ ती कुराहरूमा हामीले प्रश्न कितानसाथ हामीले ल्याएकै छौँ। हामीले खानेपानी, बत्ती, बिजुली, बाटो इत्यादि कुराहरूको साथसाथै कृषकहरूले आफ्नो लगाएका बाली नाली पालेका पशुहरूमा हाम्रो ध्यान केन्द्रित हुन्छ भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ। तर अहिले तत्काल अवस्था चाहिँ अहिले देश सिङ्गो सङ्क्रमणकालीन अवस्थामा छ। जसरी चलिरहेको थियो अहिले भदौ 22 गतेसम्म राज्य जुन हिसाबले चलिरहेको थियो, एउटा सिस्टम थियो, अहिले 25-26 गतेदेखि एउटा सिस्टममा देश चलिरहेको छैन। हामीले 81 पर्सि अहिले तपाईँ कर्मचारीको भर्खरै कुरा गर्नुभयो नवराजीले, हामीले पुस मसान्तसम्मको लागि नियुक्ति दिएका कर्मचारीहरू चाहे पशुका हुन्, कार्यकर्ता हुन्, चाहे स्वास्थ्यका हुन्, चाहे कृषिका हुन्, अन्य क्षेत्रका, तिनीहरूलाई समेत अस्थायी करारमा राखेका मान्छेहरूलाई समेत सङ्घ र प्रदेशबाट तुरुन्त कार्तिक 1 गतेदेखि उनीहरूलाई हटाउनु भन्ने आदेश आइसकेपछि हामीले त्यो आदेशलाई पालना नगर्ने हो भने लगाएका कर्मचारीलाई न त एउटा नगर प्रमुखले, उपप्रमुखले, न कुनै वडा अध्यक्षले, न एउटा कार्यालयको प्रमुख प्रशासकले, न त्यहाँको एकाउन्टेन्टले व्यक्तिगत गोजीबाट पैसा झिकेर दिन सक्दैन। त्यस कारण माथिको परिपत्रलाई हामीले अक्षरशः पालना गर्ने हिसाबले कार्तिक 1 गतेदेखि हामीले अस्थायी करार दरबन्दीमा रहेका अथवा हामीले निजी स्रोतबाट चाहिँ नगरपालिकाले बिहोर्ने स्रोतका कर्मचारीहरूलाई निकालिएको अवस्था हो। हामीले दरबन्दीहरूलाई माग गरिरहेका छौँ। दरबन्दी आयो भने फेरि हामी यथोचित अगाडि बढ्नेछौँ।
नगरपालिकाको कार्यालयमा 3 जना कर्मचारी भन्ने बुझ्यो। 3 जना कर्मचारीलाई चाहिँ भैँसीको उपचार किन्ने गर्ने चाहिँ औषधि छैन, हामीले यहाँ सुविधा पाएको छैनौँ। त्यहाँ के फाइल पल्टाउन ओर्न यसो त्यसो गर्नलाई चाहिँ 3 जना मान्छे राख्नुपर्छ होइन भनेदेखि फिलहाल यो छठको भोलिपल्ट 3 जना कर्मचारी छन्, 12वटा वडा छन् सिद्धिचौर नगरपालिकामा, 4-4वटा वार्ड भाग लाएर तुक्का तु 2 जना मान्छे नगरपालिकाबाट त्यहाँबाट निक्लेर कहाँ हो उसको हाजिर हुनुपर्ने ठाउँ सेन्टर पोइन्ट छुट्याएर हाजिर हुन जानु पऱ्यो वडा कार्यालयमा। वडा कार्यालयमा आउनु पऱ्यो। होइन भनेदेखि मैले अघि पनि बोलेको छु, अहिले पनि बोलेको छु दोहोऱ्याएर, यो भैँसीको अन्त्येष्टि गर्ने जिम्मा भनेको सिद्धिचौर नगरपालिका वार्ड नम्बर 2 का वडा सदस्य लालबहादुर विकज्यू र वडा अध्यक्ष हाम्रो बसन्तबाबु कटलले जिम्मा लिनुपर्छ। क्षतिपूर्ति कसरी लिनुपर्छ भन्ने कुरो त्यो कुरो भोलि वडाबाटै हामी छलफल गरौँला। 3 जना प्रतिनिधि चाहिँ के अरे अहिले गैर जिम्मेदारी पूर्व चाहिँ वडा अध्यक्ष बोल्नु भएको छ, गैर जिम्मेदारी तरिकाले चाहिँ के अरे उपमेयर साहब बोल्नु भएको छ। 3 जना मान्छे नगरमा बसेको छ अरे। त्यो 3 जना मान्छे नगरमा चाहिँ के त्यहाँको नगरपालिकाको चाहिँ कर्मचारीले उपचार गर्न बसेको भेटनेरीको डक्टरहरू पशुको उपचार गर्नु पऱ्यो भने त 4वटा वडा भाग लगाएर तपाईँहरूले चाहिँ त्यो कर्मचारी निकालेको दिन तपाईँहरूले पठाउनु पर्छ कि पर्दैन? तपाईँको यतातिर चाहिँ दुधकोसी किनारमा चाहिँ के अरे तपाईँको वडा छ सिद्धिचौर नगरपालिकाको 1 नम्बर वडा, 1 2 3 4 गरेर 4 जना मान्छे आउनु पर्यो सिद्धिचौर नगरपालिका वार्ड नम्बर 2 मा हाजिर हुने गरी आउनु पर्यो। त्यो वचनबद्धता गर्नुपर्छ हाम्रो उपमेयर साहबले र वडा अध्यक्षज्यूले। त्यसपछि अर्को 4वटा वडालाई अर्को कर्मचारी पठाउनु पर्यो, 4वटा अर्को कर्मचारी, 3 जना कर्मचारी 3 ठाउँ बाँड्न नबाँडेर उहाँहरूलाई के त्यो सेमिनार गोष्ठी मिटिङमा चाहिँ जम्मा गरेर राखेका कर्मचारी हुन्थे। त्यो 3 जनामा जब ती भेटनरीका करार छन्, राजनीतिक नियुक्ति भएछ, उहाँहरूले पकेटमा राख्नुभएछ। हाम्रो सुशीलाजीलाई चित्त बुझेन प्रधानमन्त्रीज्यूलाई, सङ्घ प्रदेशलाई चित्त बुझेन फालिदिनु भयो, ठिक छ। हाम्रा नगरपालिकाका प्रतिनिधिहरूले आफ्ना पार्टीका मान्छे राखेर चाहिँ निकालिदिनु भयो। ती मान्छे निकालेका भोलिपल्ट त्यहाँ भएका स्थायी कर्मचारीलाई चाहिँ 4वटा वडामा भाग लाउने चाहिँ जिम्मेदारी कसको हो? निकाल्ने जिम्मा चाहिँ तपाईँहरू चाहिँ त्यो 12 जना वडा अध्यक्षलाई भयो, 2 जना चाहिँ के अरे मेरो उपमेयरलाई भयो। ती 3 जनालाई भाग लाउनु चाहिँ कि हामी गाउँको मान्छे जानुपर्ने, कृषक जानुपर्ने तिनलाई भाग लाउनलाई मेरो वडामा आइज त भनेर।
अलिकति यसलाई अलिक सत्य हामीले भन्न खोजेको हामीसँग अहिले बचेका 3टा कर्मचारी नगरमा भनिएको ती 3टा कर्मचारीलाई अफिसमा गएर बस भनिया होइन। उनीहरूले 12वटा वार्डमा जहाँ आवश्यकता छ र जहाँ इन्फर्मेसन आउँछ त्यहाँ जानुपर्छ र गएका छन्। तर अब अहिले हिजो आज भनेको चाहिँ के हो भने बिदाको पिरियड पर्थ्यो, सायद उहाँहरूले फोन गर्नुभयो भन्नुहुन्छ, गर्नुभयो होला, फोन नउठेको हुनसक्छ। अब बिदामै बसेको बेलामा फेरि यसपालिको बिदा कस्तो छ भन्नुहुन्छ भने दसैँ र तिहार बराबर छ बिदा, तिहारमा पनि के के बिदा जोडिएर 5-6 दिन जस्तो पुगेको छ, दसैँ पनि 5-6 दिन जस्तो गर्दाखेरि यसरी बिदा जोडिएर यस्तो भएको हो। कर्मचारीको फन्ड नलागेको भन्ने हो भने तर हामीले ती बाँकी रहेका कर्मचारीलाई आवश्यकता अनुसार जहाँ जहाँबाट सम्पर्क आउँछ, जहाँ जहाँ पशु अथवा कृषिलाई कृषि क्षेत्रमा सम्पर्क गरेको ठाउँमा तपाईँहरू पुगेर विभिन्न वार्डमा हेर्ने भनिएको छ। बाँकी रहेका कर्मचारीलाई निकालिएका हकमा त त्यो निकालिए कार्तिक 1 गतेदेखि त्यसो कुरै रहेन। त्यो हामीले राखेर कि गोजीको पैसा दिनु पर्यो निजी रूपमा, राज्यले बेहोर्न नसक्ने भनेर आइसकेपछि हाम्रो केही लाग्दैन। भनाइ त यहाँ कस्तो छ यो भन्दाखेरि अब आफै उप बोल्दा के बोल्नु, तिन तहको सरकार भन्छ यहाँ, सङ्घीय सरकार, प्रदेश सरकार अरे स्थानीय सरकार भन्छ। कोही सरकार हो कि यो लाएको अराएको मात्रै गर्नुपर्छ। सरकार हो भने त आफ्ना पहुँचले आफ्ना ज्ञान बुद्धिले देखेर काम गर्न पाएको भए पो हामी सरकार। हामी अर्काले निकाल्नुपर्ने, राख्नुपर्ने यो अवस्थामा छौँ। त्यस कारण यो स्थानीय सरकार हो कि होइन कुरो त्यो पाटो नजाउँ, यो अलग छ कुरो। त्यसमा यहाँ अहिले छलफल गरेर हुने कुरा पनि होइन। तर पनि अहिले हामीले यहाँ त एउटा घटना घट्यो, हामीसँग यस्ता हजारौँ नगरपालिकाभित्र हजारौँ भैँसी छन्, हजारौँ गाई गोरुहरू छन्, पशु पाल्ने कृषकहरूले त्यत्तिकै पालिराख्नु भएको छ। तिनीहरूलाई अब यसबाट सचेत भएर यी घटना नदोहोरिन हामीले अगाडि बढ्नुपर्छ। यसको लागि हामीले नगरपालिकाबाट प्राविधिकहरूको थप दरबन्दी माग गरिरहेका छौँ। दरबन्दी स्वीकृत भएपछि पठाइसकेपछि हामी त्यसको लागि एउटा व्यवस्था तुरुन्तै गर्छौँ। र जहाँसम्म राहतको कुरा हो, आउने कार्यपालिकाको पहिलो मिटिङले नै अरुण कटुवालको यी अवस्थालाई मध्यनजर गरेर हदैसम्म सकेसम्मको हामीले हाम्रो पहुँच अनुसारको आर्थिक सहयोग गर्ने वचनबद्धता गर्छौँ। राहत सकेसम्म राहत उपलब्ध गराउँछौँ।
कहाँ भोलि गएर त्यो 5 रुपियाँ चाहिएको भने हामी चन्दा अहिले उठेर हामी भैँसी किन्छौँ भरतलाई। हामी यहाँ बसेर 2-5 हजार अहिले किन भैँसी तन्काउँछौँ हामी?
होइन, अबका दिनहरूमा चाहिँ तपाईँको हामीले चाहिँ प्राविधिक पाउनु पर्यो।
कहाँ यो निक्ली गर्नुहुन्छ तपाईँहरूको? एक नम्बर फ्रड वडा अध्यक्ष यहाँ हुनुहुन्छ, उपमेयर यहाँ हुनुहुन्छ, वडा अध्यक्ष यहाँ हुनुहुन्छ, भएका कर्मचारीले पेट पेट जागिरबाट निकाल्नु जान्नुभयो तपाईँहरूले? तुरुन्तै बैठकबाट ती कर्मचारी बाँड्नु पर्दैन तपाईँहरूले तुरुन्तै। अब त दुधकोसी यहाँ पुग्दैन भने थाहा छैन, आफ्नो कार्यक्षेत्र हेर्छ नि उसले।
अघि मैले भनिसकेँ, भएका कर्मचारीहरूलाई नगरपालिकाका 12वटै वार्डमा अवस्था अनुसार कृषकहरूले जानकारी गराएका ठाउँमा गएर काम गर्नु
जाँदैन कर्मचारी, तोकेका ठाउँमा चाहिँ जान्छ सर,
होइन, यस्तो
त
जाँदै जाँदैन।
अब त्यो
बिदाका दिने खोतोहरू पनि
कहाँ जान्छ त?
नगरमा त्यो नगरको अफिसमा त्यो एरियामा कन्जस्टेड एरियामा कर्मचारी राख्ने होइन कि कहाँ कहाँ फिल्ड छ,
उठाएन भने त्यो चाहिँ म भन्न सक्दिनँ, बिदा भएको हुनाले।
बसन्तजी तपाईँ चाहिँ के अरे
कहाँ कहाँ सेन्टर पोइन्ट पर्छ, त्यो तिनजना भएका पनि हामीले पाउनु पर्यो।
एक नम्बर वडामा गएर काम गर्नुहुन्छ तपाईँ, कृषकको ठाउँ होइन त्यो। अनि तपाईँको यहाँ कर्मचारी कन्फर्म गरेर 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर बसन्त कटल नभनेसम्म तपाईँ आउनुहुन्छ यहाँ, म फलाना छु भनिदिनुहुन्छ। आफ्नो के एक टुङ्गा छैन, जागिर खान त टुङ्गा हुनु पऱ्यो नि यो ठाउँमा। नगरपालिका कर्मचारी हो भने 1 2 3 4 भनेर यो 4वटा वडालाई कुन चाहिँ कर्मचारी त्यो कर्मचारी नाम दिनुहोस् तपाईँले, हामी टिपेर राख्छौँ। कार्यालय खुलिया दिन ठुलो साहब आएर बस्नुपर्ने कि पर कडी यहाँ बस्छ, सेन्टर कहाँ पर्छ त्यो कोठा खोज्ने वडाले त
होइन क्या हरि अङ्कल,
म व्यवस्था गर्छु ल, कोठाको व्यवस्था पनि म गर्छु, निसाङखेमै गर्छु।
वडाले गर्नुपर्छ कोठा। दुधकोसी नाप्नुहोस्, रुम्चटार नाप्नुहोस्, नारायणथान नाप्नुहोस्, त्यो थन्क्याउने काम तपाईँको सक्नु भने हामीलाई भन्नुहोस्, हामी श्रमदान उठाएर भए एउटा थाप्रो बनाइदिन्छौँ नापेर,
होइन कि? अनि त्यो
नगरपालिकाले कर्मचारी व्यवस्थापन गरेर पठाइदियो
किलोमिटर नापेर।
प्राविधिक मात्रै पठाएर पनि भएन, एउटा नामले एउटा जुकाको औषधि लिन गयो वाडामा छ,
भने निसाङखे बजारमै एउटा कोठा खोजेर म चाहिँ सबैतिर भ्याउने गरी वातावरण
त्यो जिम्मा मेरो।
वाडामा छैन जुकाको औषधि, होइन?
दुधकोसी नाप्नुहोस्, रुम्चटार नाप्नुहोस्, नारायणथान नाप्नुहोस्, सेन्टर कणिनी पऱ्यो भने कणिनीमा एउटा घर बनाइदिनुपर्छ एउटा उसलाई बस्नलाई।
एउटा उ गर्न गयो त सुविधायुक्त पठाउनु पर्यो नि।
तर दुधकोसीमा बसेर रुमटार उचार गर्न भ्याउँदैन, कुदेर भ्याउँदैन क्या,
तर यो कुरा यस्तो छ क्या, यो चाहिँ सुशीला कार्कीले पनि यो जिम्मा लिनुपर्छ। अहिलेको जेएनजीको प्रतिनिधि सुशीला कार्की, सुशीला कार्कीले पशु प्राविधिकहरू अन्य प्राविधिकहरू र करारमा रहेका ऊ हटाइदिएको बापतले यसको जिम्मा सुशीला कार्कीले लिनुपर्छ। यो भएपछि हामी सुशीला कार्की कहाँ पुर्याउन पनि तयार छौँ। तर हाम्रो स्थानीय सरकार भनेको नगरपालिका हो। त्यो नगरपालिकाले चाहिँ यो भैँसीको उचित क्षतिपूर्ति र भोलिका दिनबाट कृषकलाई यो खाले मार नपरोस्, क्षति हुनबाट रोक्नका निमित्त कर्मचारी व्यवस्थापन गर्छु नभनेसम्म यो भैँसीको अन्त्येष्टि वडा कार्यालयमा हुन्छ कि नगरपालिकाको गेटमा हुन्छ, यो कुरा तपाईँहरू अहिले हामीले वडाध्यक्ष, वडा
क्षति हुन रोक्नु पर्यो। भरतजी तपाईँको सम्पर्क नम्बर दिनु।
ए नमस्कार हिराजी, कहाँ हो तपाईँ?
सदस्य र उपप्रमुख तिनैजनालाई बोलाएको छौँ। त्यो कारणले गर्दा यसको व्यवस्थापन तपाईँहरूले गरिदिनुपर्छ, यो कुरा बोलेर जानुपर्छ।
घरतिर? तपाईँलाई यहाँ नगरपालिकाको 2 नम्बर वार्डबाट हिजो पशु बिरामी छ भन्ने केही जानकारी आयो आएन?
यो तपाईँहरूले लिखित सम्झौता नगरेसम्म यो भैँसीको डेड बडी उठ्दैन।